न त स्वास्थ्य प्रशस्त छ, न त पैसा प्रशस्त छ, न त ट्रिटमेन्ट प्रशस्त छ, केही पनि पर्याप्त छैन। पर्याप्त छ भने केवल तपाईँको अनुग्रह। तपाईँको अनुग्रह छ भने म बाँच्छु, तपाईँको अनुग्रह छैन म बाँच्दिनँ। तपाईँले बचाउनु भयो भने म बाँचेर तपाईँको निम्ति म साक्षी बन्छु। आज 16 वर्ष भयो मेरो श्रीमतीको डायलिसिस भएको। हप्तामा 3 पल्ट डायलिसिस हुन्छ। उसँग डायलिसिस गर्ने, उसँग किडनी चेन्ज गर्ने कोही पनि जिउँदा छैनन्, तर श्रीमती जस्ताको तस्तै छन्, जस्ताको तस्तै छन्, कुनै समस्या छैन, केवल डायलिसिस हुन्छ। सिलगढीका अति प्रसिद्ध किडनी स्पेसलिस्ट दुईजना हुनुहुन्छ। अनि जहिले पनि उहाँले म भेट्दा के भन्नुहुन्छ भने, तपाईँको श्रीमती हाम्रो निम्ति ठुलो उत्साहको कारण छ। धेरै किडनी फेल भएर मान्छेहरू आउँछन्, अनि मैले तपाईँको श्रीमतीको कुरा गर्छु, हामी फल्ना यत्रो 16 वर्षमा हट्टाकट्टा भएर बाँचिरहेको छ। ईश्वरमा आशा छ, परमेश्वरमा। हामी डराएका थियौँ, कति डराएका थियौँ, तर आज त्यो डर केवल येशू ख्रीष्टले पुरा गरिदिनु भयो, त्यो हटाइदिनु भयो। अनि यहाँनिर गोठालालाई भन्छ, नडराऊ, किनभने तिमीहरूको निम्ति एउटा मुक्तिदाता येशूको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। जाऊ उनीहरूलाई भेट। ती गोठालाहरू गए अनि येशू ख्रीष्टलाई मरियम र जोसेफको काखमा उनीहरूले भेटे, दण्डवत गरे। मेरो प्रिय, आज हामीको जीवनमा धेरै डरहरू होला। डर लाग्दैन र? किन डर लाग्दैन? पोहोर साल मात्र म चम्पासरीमा स्कुटरमा।